हेलो, हजुर, तपाईँको प्रस्ताव ठिक छ। कोमल ओली र दिपाश्री बिहे गर्ने केटाको लागि मेरो यो पाँचवटा सुझाव छ।
हजुर।
पहिलो कुरा, पहिलाको दुलैलाई घाँटीमा हार चाहिन्थ्यो, उहाँहरूलाई बिहा गर्न आउनेले दाँत बान्ने तार लिएर आउनु। पहिलाको दुलैलाई सिन्दुर हाल्ने टालो चाहिन्थ्यो, उहाँहरूलाई कपालमा ल्याउने कालो लिएर आउनु। पहिलाको दुलैलाई मखमली चोली चाहिन्थ्यो, उहाँहरूलाई ब्लड प्रेसरको गोली लिएर आउनु। पहिलाको दुलैलाई घाँटीमा मङ्गलसूत्र चाहिन्थ्यो, उहाँहरूलाई दुईटा धरमपुत्र लिएर आउनु। अनि मात्रै आउनुहोस् न
अँ।
केटो खै केटो त्यत्तिकै कन्यादान।
है। अब केटो चाहिँ मैले भनिहालेँ नि, अब त्यहाँ अब यहाँ घोषणा गर्नु भएन मुन्द्रेको कुशमा।
केटो त अब बाहिरै बाहिर। अँ।
तर म साङ्केतिक कुरो चाहिँ के भन्न चाहन्छु भने त्यो पशुपतिको प्राङ्गणको कुरो अहिले अतकल्चो भएको छ।
अँ।
यहाँ गीत गाउँदै गर्दा यहाँ चाहिँ मानिस माला लाएर रुद्राक्ष लाएर पशुपति जाँदाखेरि उहाँको त्यो गीतको मैले कल्पना गरिसकेपछि त्यहाँ महादेवले भित्रैबाट गीत गाउनुभयो। बाँदर साँडे सन्यासी मैले भने मान्ने हो, बाँदर साँडे सन्यासी मैले भने मान्ने हो, बाहिरबाट लए हुन्छ के के छान्ने हो भनेर तपाईँलाई जवाब दिनुभयो। सन्यासीको नाम सुन्ने बित्तिकै सन्यासीको नाम सुनेर दीपक पहिला पुगेछ, मेरो फिल्म चलोस् भन्दै ढोका ढुकेछ।
छ्या।
हेर्नुहोस् है, दीपक बाठो दिपासँग छक्का पन्जा गरेछ, दीपक बाठो दिपासँग छक्का पन्जा गरेछ, कोमल ओलीजीको भागमा साँडे परेछ। कोमल ओलीजीको चाहिँ विशेष राजेश हमालजी, मिथिला शर्माजी
हजुर।
अँ।
उहाँहरूले भर्खर बिहे गर्नुभयो। बिहे गरेपछि ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला त्यसमा हेर्नुहोस्।
Oh my God.
मलाई कोमल ओलीजीले नै भन्नुभएको छ, त्यो पनि लेख्नुहोस्, केही फरक पर्दैन भन्नुभएको छ है।
अँ।
भनेपछि ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला त हेर्नुहोस्, अनुमान गर्नुहोस्।
अँ।
बुढाले बुढीलाई चस्मा खोल्दा हेर्लान्, बुढाले हेर्दा बुढी धमिलो, बुढीले हेर्दा बुढा धमिलो। अनि जमानीको कुरा गर्लान्, दुलाले भन्ला 90 सालको भुइँचारोमा जुद्ध शमशेरको हातबाट राहत लिएको, दुलैले भन्लिन् 2007 सालको क्रान्तिमा मङ्गला भाउजूले गुनी चोलो दिएको।
अँ।
कस्तो उमेर हेर्नु न। दुलैले दुलाको हात समाउला केही न केही हड्डी र छाला मात्रै, तन्नाले बेर्या डोको जस्तो। दुलाले दुलैलाई समाउला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरा डुबाउनुपर्छ।
अँ।
राजेश हमाल र मिथिला शर्मालाई बधाई छ, चिन्ता रह्यो दिपाश्री र कोमल ओलीको।
अँ। हजुर।
दिपाश्री भन्नुहुन्छ, उहाँलाई त अलिक कन्फिडेन्स रहेछ, उहाँको पछाडि कोही हुनसक्छ, हेर्नुहोस् है, कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ। कोमल ओली भन्नुहुन्छ, चिन्ता गर्नु पर्दैन सिमखडाजी, सात्तु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ। महादेवले भित्रबाट सुन्नुभएछ, पार्वतीले ढोका थुन्नुभएछ।
अनि?
अनि महादेवले ढोका खोल्दा हेर्न खोज्नुभएछ, अनि पार्वतीले महादेवलाई भन्नुभएछ, तपाईँ मैले भने टेर्नुहुन्न, हेर्नुहोस् आफूभन्दा जेठी मान्छे नाचे हेर्नुहुन्न।
Objection.